श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तककरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। आज छैटौं अध्याय एकाग्र भावले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुर दाह सुनाए, अब के सुन्नको इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशमा लग्नुभयो। ताहाँपछि के के भयो सब सुनाई बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नै स्त्री बिरणी छेउ कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। यति आफ्ना स्वामी दक्षले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर जाँदा भए। दक्षले सबैसित बडो शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी जोगिनी भूत प्रेत पिशाच प्रमथगणले सँग भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक रत्न नाना वस्त्र अलंकार पहिरी नाच गीत वाद्य गरी मंगलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लाग्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबैलाई देखे, तर महादेव सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला? निम्ता गर्न बिर्से कि के हेतु विचार गरौं भनी तत्कालै वहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाने काम गर्नुभयो। त्यस बेलामा महादेवले सतीदेवीकन, हे प्रिय, आज हामी दुई जुवा खेलौं आऊ भन्नुभयो र सतीदेवीले बस ये भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन महादेव कन गिज्याउन लागिन् र शिवजी रिसाई झोले थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थाप्नुभयो, त्यसलाई पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिका निम्तामा देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गर्नु लागिन्। ती आउनेहरू को हुन्? आज्ञा हवस् सरकार भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी श्री महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहिन्। श्री महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी श्री महादेव हाँसिरहनुभयो। तापछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै मैले जितिसके, अब के थाप्नुहुन्छ? थाप्नु हवस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा त हजुरका शरीरको सट्टा दिने माफीको अर्को वस्तु केही पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिलकुश राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग भयो। हजुरको भइसक्यो, म हजुरकै भइसके, जित्नु पर्दैन। हजुरको मेरो, मेरो हजुरको, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका यस्ता श्री महादेवकन नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि श्री महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के भनौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले विशाल यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाई दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाइपिई खुसीले रहेका छन्। यज्ञका मुक्तिकर्ता तपाई कन किन डाकेनन् भनी मेरा मनमा विस्मात भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गरेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, केही दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा गर्नु नभोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका सँग गई एकपल्टक हेरी आउँछु भने दुवै बहुतै ढिपी गरी श्री महादेवका पाउमा परिन्द्र श्री महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, जिद्दी नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदका सँग आई दक्ष प्रजापतिका यज्ञ गरेका ठाउँमा पुगिन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखादेखि बरबरी आँसु खसाली मंगल वचन बोल्न लागिन्, हे पिता, हे माता, तपाईको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईकी छोरी होइन के? मैले के बिराए? मेरा स्वामीले यहाँहरूलाई के अपराध विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालका स्त्री पुरुष सबै डाकिए, हामी दुईजनालाई किन डाक्नु भएन? फेरि यज्ञका पति महादेव नभई तपाईको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उही होइबक्सन्छ, देवताका नायक पनि उही होइबक्सन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै होइबक्सन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनु अवश्य, उहाँपछि तपाईको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शंकरकन अशंकर गरी तपाईले गर्नुभएको यज्ञ शंकर नभइकन हुने हो कि? यो ब्रह्माण्डमा दुई शंकर भए कि कसो हो सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नु अवश्य भने सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, दुःख नमान, किनभने तेरो पुरुष बौलाहा महादेव योग्यमा राख्न योग्य छैन। 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुषहरू अनेक रत्न मणिमाणिक्यका गहना लगाई, श्रीखण्ड लेपन गरी, विचित्र वस्त्र लगाई, वेद पारायण गरी, नाना मंगल यात्रा गरी, गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दो महादेव कनम कसो गरी डाकु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घस्ने, बाघको छाला कमरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा गरी जसो मन पर्यो उसो गरी नाच्ने, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि राखी, दिगम्बर बौलाहा मतवाला झैं पाउ पनि जहाँ मन लाग्यो त्यहाँ राखी, लाज नमानी हिँड्ने। यहाँ अनेक अनेक स्त्रीहरू, देवकन्या, यक्षकन्या, किन्नर कन्या, गन्धर्व कन्या, नागकन्या, फेरि तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिन लाग्दो दिगम्बर महादेव कन डाकु? हे पुत्री सती देवी, यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भने तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो।
फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन् भनिस्, यज्ञको भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी कसरी यज्ञ अशुद्ध होला? तेरो स्वामी महादेवकन कस्तै भए पनि म डाक्ने छैन। त्यसैले मेरा यज्ञमा के वर देला? त्यो नभई यज्ञ कसरी पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई यस्ता प्रकारको सूत्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागको झैँ निश्वास गरी सुस्केर हाली दारा केटी रिसले उठी भुइँमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीकन नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाउँ उच्चारण गरी यज्ञ कुण्डमा हामफाली प्राण छोडिन् र हिमालय पर्वतकी श्री मेनकाको गर्भमा बास लिन जाने काम गरिन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं सतीदेवी अग्नि प्रवेशो नाम षष्ठोऽध्याय। हरि ओम तत्सत्। लौ त भक्तजन, पुष्पाञ्जलि गरौँ, फूल लाभा ल्याउँ। उपनयतु मंगल भव सकल जगन मंगल आलय। उपनयतु मंगल भव सकल जगन मंगलालय। श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। हरि ओम तत्सत्। हस्त भक्तजन, अब पुनः भोलि सातौं अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि ओम नमः शिवाय।